हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्नेछौँ सेकेन्ड मेरिट लिस्टको बारेमा फुल डिटेल कुरा गर्नेछौँ। यो कसरी अप्लाई गर्ने, पोहोर यसको प्रोसिडर अगाडि कसरी बढेको थियो र हाम्रो डिफ्रेन्ट सोसियल मिडिया ह्यान्डल्सहरूमा लगभग 100-150 प्लस भाइ बहिनीहरूको मेसेजहरू आएको थियो, जसमा चाहिँ मैले भ्याएसम्म 50 टु 60 मेसेजहरूको चाहिँ रिप्लाई दिएको थिएँ, जसमा चाहिँ मोस्ट कमन मेसेज थियो सेकेन्ड मेरिट लिस्टको लागि कसरी अप्लाई गर्ने दाइ भनेर धेरैजनाको मेसेजेसहरू मैले त्यो देखेँ। कसैको मेसेजहरू इग्नोर पनि भएको छ, कसैको सिन भएर मात्र पनि छुटेको छ होला। त्यसको लागि चाहिँ म सबैसँग एकदम माफी चाहन्छु है, त्यसको लागि म सबैसँग माफी चाहन्छु। सो सेकेन्ड मेरिट लिस्टको लागि आज हामी फुल डिटेल कुरा गर्नेछौँ। यदि तिमीहरूले अब भिडियोलाई लाइक गरेको छैनौ भने लाइकको बटन क्लिक गरिहाल, सब्सक्राइब गरेको छैनौ भने अब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल है। तिमीहरूलाई थाहा नै छ कि 32 गतेसम्म चाहिँ हाम्रो फर्स्ट मेरिट लिस्टको एडमिसन डेट नै रहेको छ, सबैलाई थाहा नै छ नि। सो अभियसली हाम्रो 32 गतेसम्म तिमीहरूले सेकेन्ड मेरिट लिस्टको कुनै पनि टाइपको नोटिसेसहरू देख्न पाउँदैनौ है, तिमीहरूले देख्दैनौ। सो यदि 32 गतेभन्दा पछि पोहोर चाहिँ पोहोर र परारको जसरी सेम प्रोसिडरले भयो भने, जस्तै तिमीहरूलाई मैले एउटा पोहोरको एउटा नोटिस देखाउन चाहेँ जुन चाहिँ हाम्रो पृथ्वीनारायण क्याम्पसको रहेको छ पोहोरको नोटिस, जसमा चाहिँ तिम्रो 80/7/12 यहाँ देख्न सक्छौ तिमीले डेट। यो चाहिँ पोहोरको नोटिस रहेको छ दोस्रो भर्ना सूचीको है। यसरी पोहोर परारको लागि चाहिँ तिमीहरू यसरी नै नोटिसहरू निकालेर सो पोहोर परारको लागि दोस्रो भर्ना सूचीको लागि यसरी नै गरेको थियो है। जसमा चाहिँ के थियो भने उक्त सूचीको आधारमा यस क्याम्पसमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले यो गते यतिदेखि यति गतेभित्रमा यति बजेदेखि यति बजेसम्म विद्यार्थी स्वयं आफ्नो स्कोर कार्डसहित उपस्थित भई क्याम्पसले उपलब्ध गराएको आवेदन फारम भरी आवेदन दिनुहुनको लागि सम्बन्धित सबै विद्यार्थीहरूलाई सूचित गरिन्छ भनेर यसरी नै पोहोर परारको सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ दोस्रो भर्ना सूचीको लागि चाहिँ सबै क्याम्पस अथवा कलेजेसहरूले चाहिँ यस्तै खालको नोटिसेसहरू, जुन चाहिँ मैले एउटा सिम्पल नोटिस देखाएँ पोहोरको, यस्तै खालको नोटिसहरू निकालेर विद्यार्थीहरूलाई स्कोर कार्ड लिएर कलेजमा आउने र स्कोर कार्ड लिएर गएर एउटा फर्म भरेर र स्कोर कार्ड र फर्म चाहिँ त्यही बुझाएर आएर त्यही अनुसार नै त्यही स्कोर कार्डको ऱ्याङ्क अनुसार नै सेकेन्ड मेरिट लिस्ट आउने भनेर पोहोर चाहिँ थियो, जसमा चाहिँ तिम्रो कति गते आउँछ भनेर पनि डेट थियो। यो नोटिस चाहिँ तिमीले 32 गतेसम्म चाहिँ अभियसली देख्ने भएनौ। सो 32 गतेभन्दा पछि चाहिँ तिमीहरूले कलेजको सोसियल मिडिया ह्यान्डल्सहरूमा तिमीहरूले देख्न सक्छौ, कलेजको पेजेसहरूमा चाहिँ यस्तो खालको नोटिसेसहरू सबै कलेजको पेजेसहरूमा देख्न सक्छौ यदि पोहोर परारको तरिकाले अथवा सेम प्रोसिडरले भयो भने। यदि पोहोर मानौँ कि पोहोर अहिले चाहिँ के हल्ला पनि छ भने टियुले आफैले नै सेकेन्ड मेरिट लिस्टको लिस्ट निकाल्ने भनेर पनि हल्ला छ। सो यदि त्यसरी भयो भने के हुन्छ भने त्यसरी भयो भने चाहिँ अब तिमीहरूलाई मैले अपडेट गराइहाल्छु, तिमीहरूलाई अब कम्युनिटी पोस्ट हाम्रो डिफ्रेन्ट सोसियल मिडिया ह्यान्डल्सहरूमा तिमीहरूलाई मैले अपडेट गराउने नै छु। यदि टियुले आफैले नै सेकेन्ड मेरिट लिस्ट निकाल्यो भने, यदि पोहोरको नै तरिकाले भयो, पोहोर परारको नै तरिकाले भयो, यसरी नै कलेजहरूले इन्डिभिजुअल कलेजहरूले नोटिस निकालेर भर्ना गर्न अथवा तिमीहरूलाई स्कोर कार्ड जम्मा गर्न लगायो भने तिमीहरूले 32 गतेभन्दा पछि है, 32 गतेभन्दा पछि यस्तो नोटिसहरूको अपडेटहरूको लागि अब कलेजको पेजेसहरू, सोसियल मिडिया ह्यान्डल्सहरू चाहिँ चेक गरिराख, यस्तो खालको नोटिसहरू जति बेला पनि आउन सक्छ। सो मेनली चाहिँ 32 गतेभन्दा पछि 2-3 गते 1, 2, 3 मा चाहिँ यस्तो खालको नोटिसहरू देख्न सक्छ यदि पोहोरकै तरिकाले भयो भने। यदि पोहोरको तरिकाले भएन, जस अहिले चाहिँ टियुले आफैले नै नोटिस निकाल्छु भनेर टियुले गर्न खोज्यो भने चाहिँ मैले तिमीहरूलाई अब community post, social media handles, हाम्रो टेलिग्राममा सबैमा मैले तिमीहरूलाई अपडेट गराउने नै छु। सो तिमीहरू आत्तिन भएन, 32 गतेसम्म चाहिँ तिमीहरू आत्तिनु पर्ने कुरै छैन, किनकि 32 गतेसम्म भर्ना अब पहिलो फर्स्ट मेरिट लिस्टको भर्ना नै डेट छ। सो 32 गतेभन्दा पछि चाहिँ तिमीहरूले पेजेसहरू 2 दिनमा चेक गर्ने, सो नोटिसहरू चेक गर्ने चाहिँ गरिहाल, किनकि डेट स्कोर कार्ड जम्मा गर्ने डेट चाहिँ लगभग लगभग 3 देखि 4 दिन मात्र रहेको हुन्छ। सो त्यसको लागि चाहिँ तिमीहरूले फास्ट पेजेसहरू चाहिँ चेक गर्ने, सोसियल मिडिया ह्यान्डल्सहरू चेक गर्ने गर्न सक्छौ है। सो यस्तो खालको तिमीले नोटिसहरू चाहिँ लगभग लगभग 32 गतेभन्दा पछि 1, 2, 3 मा कलेजहरूमा पाउन सक्छौ, यदि पेजेसहरूमा सोसियल मिडिया ह्यान्डल्सहरूमा पाउन सक्छौ, यदि पोहोर परारको जस्तै नै प्रोसिडरहरूले अहिलेको सेकेन्ड मेरिट निकाल्ने पनि अपडेटहरू अगाडि बढ्यो भने है। ल, आजको लागि यति नै भयो। सो आत्तिन पर्दैन सेकेन्ड मेरिट लिस्टको लागि, 32 गतेभन्दा पछिकै अफिसियल नोटिस आयो भने मैले तिमीहरूलाई नोटिफाई गराइहाल्छु।